यस सभाका सभापति एवं यस वडाका वडाध्यक्षज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि उपप्रमुखज्यू, कृषि ज्ञान केन्द्रका प्रमुख गङ्गाधर अवस्थीज्यू, कार्यपालिका सदस्यज्यू, वडा सदस्यज्यू, सम्पूर्ण पत्रकार साथीहरू, वडाका सम्पूर्ण कर्मचारीज्यूहरू, आदरणीय मेरो अग्रज अङ्कल र यस फर्मका, यस कृषि फर्मका चाहिँ ओनर खगेन्द्र साईज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, आज धेरै लामो प्रयासपछि हामी सफल भएका छौँ। एक चरणको मात्र सफल भएका छौँ। हामीले सुरुवात चाहिँ हामीले एक वर्षदेखि निरन्तर नेपाल सरकारसँग, ज्ञान केन्द्रसँग अनि हाम्रो यहाँको स्थानीय वडा नम्बर 2 को जनतासँग कोअर्डिनेसन गर्दा गर्दा, संवाद गर्दा गर्दै आज हामी बेर्ना रोप्नेसम्म पुग्यौँ। किनभने योभन्दा अगाडि हाम्रो आपूर्ति मन्त्रालयबाट नेपाल सरकारका उपसचिव भक्तराज जोशी लगायतको टिम अनि हाम्रो चाहिँ म त्यति बेला थिएन, उपमेयर साहब, वडा अध्यक्ष लगायत सम्पूर्ण जनप्रतिनिधि, हाम्रो कृषि ज्ञान केन्द्र लगायत सबैले संवादमा जनतालाई राखेर एक चरणको चाहिँ संवादले यसको कफीलेबाट के फाइदा हुन्छ, कफी चाहिँ कति वर्ष अथवा कति समयसम्म यसलाई लगानी गरेर उत्पादन हुन्छ भन्ने कुरा उहाँले सबै कुराहरू सिकाइसकेपछि आज जसरी हामी फिल्डमा आएर आज यो हाम्रो नगरपालिकाको सबभन्दा ठुलो फर्म हो यो। र आज हामी यो खगेन साईको जीको चाहिँ फर्ममा आज हामी सबैजना आज कफीको बिरुवा रोप्न सफल भएका छौँ। र यो कफीलाई चाहिँ बचाउनका लागि, यसको चाहिँ रेखदेखका लागि अथवा हामीले गर्नुपर्ने नेपाल स्थानीय सरकारले गर्नुपर्ने कामहरू र जिम्मेवारी के छ त्यो हामी सम्पूर्ण रूपमा चाहिँ हामी गर्नेछौँ, जसको बजारीकरण पनि होला। अनि उहाँले काम गर्दा गर्दै कहिलेकाहीँ बाली नष्ट हुन्छ, त्यति बेलाको चाहिँ आर्थिक रूपमा अनुदानका पनि कुरा होलान्, यी कुराहरू हामी गर्नेछौँ। मैले धेरैचोटि भनेको छु कि जो कृषकले काम गर्छ, जो कृषक दाजुभाइले चाहिँ मिहिनेत गर्छ, उसको लागि शिखर नगरपालिका जुन बेला जुन समय पनि तयार छ भनेर मैले बारम्बार भनेको छु। र यो आज यो भिडियो हेर्दै गर्दाखेरि शिखरका धेरै दाजुभाइले हेर्नुहुँदैछ। पक्कै पनि शिखरमा यस्तो उर्वर भूमि छ कि जो प्रत्येक कुराहरू प्रत्येक बालीको लागि हाम्रो नगरपालिका चाहिँ उपयुक्त छ। तर हामी त्यो लाइनमा हिँडिरहेका छैनौँ, केवल हामी अनुदानतिर बढी ध्यान दिन्छौँ। मिहिनेत गर्यो भने, कृषकले राम्रो काम गर्यो भने भोलि अनुदान नेपाल सरकारले अथवा विभिन्न दाती निकायहरूले आफै पनि दिन सक्छ। र त्यसको कोअर्डिनेसनका लागि हाम्रो कृषि ज्ञान केन्द्र सिलगढी पनि छ, हाम्रो कृषि निर्देशालय राजपुर पनि छ, उहाँले पनि सहयोग गर्नुहुन्छ। त्यसैले म आज के आह्वान गर्न चाहन्छु भने शिखरमा सम्पूर्ण के अरे कृषक दाजुभाइहरूलाई यदि तपाईँहरू फेरि पनि नयाँ किसिमको खेती गर्न चाहनुहुन्छ भने पक्कै पनि शिखर नगरपालिका आएर हामी कृषि ज्ञान केन्द्रसँग सहकार्य गरेर तपाईँको एरियामा अरू वडाहरूमा अरू ठाउँमा पनि हामी नयाँ सुरुवात गर्न पनि तयार छौँ। अहिले हामीले कृषि ज्ञान केन्द्रसँग 3वटा काम हामीले गऱ्यौँ। एउटा हिउँदे बाली हामी सफल भयो, अनि चाहिँ अहिले वडा नम्बर 6 मा ममको दालको खेती धेरै कृषकहरूले लगाउनु भएको छ। अस्ति म आफै पनि हेरेर आएँ र अहिले फेरि हामीले अहिले कफी सुरुवात गऱ्यौँ। पक्कै पनि यो खेतीले चाहिँ कफी खेतीले चाहिँ धेरै कृषकहरूलाई उत्साहका साथ भोलि काम गर्ने हौसला दिनेछ भन्ने मैले विश्वास गरेको छु। यिनीर डबल बोकटी भाइले पनि मलाई एउटा प्रस्ताव राख्यो, म 5000 बोटा लगाउँछु, म चाहिँ एउटा नर्सरी बनाउँछु भनेर मलाई प्रस्ताव राख्नु भएको छ। त्यस्तै धेरै कृषकहरूले चाहिँ 2 नम्बरको वडाको बढी कृषकले चाहिँ कफीकोमा चाहिँ कन्सेप्ट अथवा कफीमा काम गर्ने चाहिँ उहाँले उत्साहका साथ चाहिँ चासो राख्नु भएको छ। यो यस विषयमा चाहिँ हाम्रो वडा लगायत नगरपालिका हामी तयार छौँ र बाँकी अरू वडामा पनि कुनै दाजुभाइले काम गर्न चाहनुहुन्छ भने नगरपालिकासँग सम्पर्क गरेर यसलाई हामी विस्तार गर्ने कुरामा पनि लागेका छौँ। हामीले असारमा गत वर्ष यसै वर्ष चाहिँ हामीले कफी विस्तारका लागि बजेट पनि छुट्याएका छौँ, तर धेरै दाजुभाइहरू नआएको हुनाले हामी त्यो अबको लगानी हामी 2 नम्बर वडाको चाहिँ कृषकहरूलाई चाहिँ दिनेछौँ। र यो सँगसँगै मैले एउटा कुरा आज भन्नैपर्छ, वडा नम्बर 2 को वडा अध्यक्षजीको जुन मिहिनेत छ, उहाँको चाहिँ एउटा कन्सेप्ट जनतामाथि जुन लगानी लाउनुपर्छ, कृषकहरूलाई माथि उठाउनुपर्छ भन्ने जसरी रात दिन लागेका छन्, त्यसरी नै नगरपालिकाले हामी उपमेयर साहबले जहिले पनि उहाँलाई हौसला दिएका छौँ र त्यो हौसला सँगसँगै उहाँले यहाँको जनतासँग कोअर्डिनेसन गरेर दिनरात चाहिँ जनतासँग बसेर एक खालको सफल हुनुभएको छ। जस्तो हिउँने बाली हामी सफल भयो, उहाँले अरू ठाउँ पनि विस्तार गरिसक्नु भएको छ र पक्कै पनि अर्को वर्ष धेरै लगभग लगभग धेरै ठाउँमा चाहिँ उहाँले हिउँदे बाली लगाएर कृषकलाई उत्साहका साथ अगाडि बढाउनु हुनेछ भन्ने मैले विश्वास गरेको छु। यो कफी खेती हामीले सुनेको थियौँ गुल्मी कता कता जिल्लाको चाहिँ प्रख्यात छ र कुनै दिन चाहिँ सुदूरपश्चिमको 88 पालिका मध्येमा शिखर नगरपालिका चाहिँ कफीका लागि उपयुक्त छ भन्ने र एउटा सन्देश दियोस् भन्ने चाहन्छु म। र कृषक दाजुभाइलाई पनि अनुरोध गर्न चाहन्छु, शिखर नगरपालिकाले गर्नुपर्ने कर्तव्य निष्ठाका साथ तपाईँको साथमा छ। पक्कै पनि एउटा स्थानीय सरकार तपाईँको घर दैलोको सरकार हो, तपाईँसँग जहिले पनि नजिक रहेर काम गर्नेछ र तपाईँलाई सहयोग गर्नेछ भन्ने मैले विश्वास गरेको छु। अब र खगेन्द्र शाही दाईलाई मेरो विशेष अनुरोध छ, पक्कै पनि तपाईँको मिहिनेत, तपाईँले गरेको चाहिँ यो चासोको जुनका साथ तपाईँले यसलाई कफीलाई चाहिँ लगभग 23,000 बोटा लाउने जुन तपाईँको कन्सेप्ट छ यो सफल हुनेछ र हामी पनि तपाईँको साथमा रहनेछौँ र तपाईँको यात्रा कृषिमा राम्रो हुनेछ र यो कृषि क्रान्तिकै लागि एउटा शिखरले चाहिँ कृषि क्रान्ति गर्दैछ भन्ने एउटा सन्देश खगेन्द्र शाहीको फर्मबाट जानेछ भन्ने विश्वास राख्दै आउने दिनहरूमा पनि तपाईँको साथमा शिखर नगरपालिका रहनेछ भन्दै यो कार्यक्रमको सफलताको शुभकामना दिन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद नगर प्रमुखज्यू। नगर प्रमुखज्यूले चाहिँ विभिन्न बालीहरूको र यो कृषि यो कफीको चाहिँ बजारीकरणको पनि अब यो व्यवस्था स्थानीय सरकारले गर्नेछ भन्ने मन्तव्य राखेर जानुभयो।
यहाँ आउनु, यहाँ आऊ, यहाँ आऊ, आउनु आउन, चिफाले कहाँ बाबालाई
त्यसै गरी अब यो यस कार्यक्रमलाई समापन गरिदिनु हुन आजका सभाध्यक्ष तथा शिखर नगरपालिका वडा नम्बर 2 का
नमस्ते नमस्ते। यतिखेर हामी शिखर नगरपालिका वडा नम्बर 2 मा छौँ है। यहाँ अहिले हजुर, यो चाहिँ
कफी खेती सुचारू आजबाट। त्यो पानी सानी त पछि हाल्ने होला होइन।
हो।
ल
त्यो हाम्रो बस्ने सरले भन्यो भने 1 केजी त राख्ने भनेर।
धेरै बनाउनु भएको छ दाजु, यता धेरै बनाउनु भएको रहेछ, माथिको सब क्यान्सल होइन, फेरि तल बनाउनु भयो।
यसलाई क्यान्सल गरे आउँ, 500 तलतिर थपे।
नमस्ते नमस्ते, म तेजमिल। आज शिखर नगरपालिका वडा नम्बर 2 मा छौँ। यहाँ चाहिँ कफी विस्तारको लागि एउटा ठुलो प्रयास भइरहेको छ। हामी भिडियो अन्तिमसम्म देखाउनेछौँ, हेर्दै गर्नुहोला। चेतना खबर।
यो माछा पालन हो यो पोखरी?
होइन, सिँचाइको लागि कफीको।
भैँसो।